हुन्छ, आजको वचनको शीर्षक छ ख्रिस्टद्वारा तपाईँ र म सबै थोक गर्न सक्छौँ। आमेन। फिलिपी 4:13 यसरी लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। हामी चाहिँ थ्रु क्राइस्ट, येशू ख्रिस्टद्वारा चाहिँ सबै थोक गर्न सक्छौँ क्या। हो, आफ्नो कोसिसमा पनि गर्न सक्छौँ होइन, मान्छेले हो आफ्नो कोसिसमा पनि गरिरहेको हुन्छ होइन, हेऱ्यौँ भने हामी पाउँछौँ, तर अनि लङ लास्टिङ चाहिँ ख्रिस्टद्वारा मात्रै हुन्छ क्या। आमेन। पहिला पहिला मनमा एक किसिमको डर हुन्थ्यो क्या। कस्तो किसिमको भन्दै गर्दाखेरि चाहिँ जब हामीलाई वचन थाहा हुँदैन तब चाहिँ हामीलाई डर लागि पठाउँछ क्या। अनि कस्तो खालको भन्दाखेरि चाहिँ हामी फ्युचरमा गएर के गर्ने होला होइन, कसरी अगाडि बढ्ने होला, कसरी आर्थिक कमाउने, अनि केही कुरा गर्नु खोज्दा पनि हामीले एक किसिमको डर लाग्थ्यो क्या, कसरी चाहिँ तैँले गर्न सक्छस्। किन भन्दाखेरि चाहिँ एउटा कुरा हामी त्यस्तै सोसाइटीबाट आएको छ होइन, त्यही कारणले हाम्रो माइन्डसेटमा चाहिँ एक किसिमको डरको सेट चाहिँ डर चाहिँ सेट भएको हुन्छ क्या। त्यो डर चाहिँ नि जब लाग्छ जब चाहिँ हामीलाई वचन थाहा हुँदैन क्या, जब चाहिँ हामीलाई सत्य कुरा थाहा हुँदैन क्या। आमेन। वचनले चाहिँ यो भन्छ, जब तिमीहरूले सत्यलाई थाहा पाउनेछौ तब सत्यले तिमीहरूलाई स्वतन्त्र पुर्याउनेछ। आमेन। अनि त्यो डरलाई चाहिँ आज हामीले जित्नुपर्छ। अनि डर चाहिँ तब पनि लाग्छ जब हामीले आफ्नो अधिकार थाहा हुँदैन क्या। जब हामीले अधिकार थाहा हुँदैन तब पनि हामीले एक किसिमको डर लाग्छ क्या। थोरै हामी विश्वासीहरूको अधिकार के छ सुरुमा, अनि परमेश्वरले चाहिँ सबै अधिकार चाहिँ आदम र हव्वालाई दिइसक्नु भएको थियो। जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो र सबै अधिकार चाहिँ परमेश्वरले आदम र हव्वालाई दिनुभयो। आमेन। र त्यो अधिकार चाहिँ जुन अधिकार परमेश्वरले मानिस जातिलाई दिनुभएको थियो, त्यो अधिकार चाहिँ अनि आदम र हव्वाले चाहिँ शैतानलाई दियो क्या। आदम र हव्वाको पालोमा हामी सबैलाई थाहा छ, आदम र हव्वाको पालोमा त्यति बेला कुनै गरिबी थिएन क्या, त्यति बेला कुनै ऋण थिएन क्या, त्यति बेला कुनै किसिमको व्यभिचार थिएन क्या, त्यति बेला कुनै किसिमको डाहा ईर्ष्या कुरा काट्ने कुनै किसिमको थिएन क्या। तर जब शैतानले चाहिँ त्यो अधिकारलाई लियो नि, तब मानिसको जीवनमा बिस्तारै हेऱ्यो भने पाउँछौँ काइन र अबिल, त्यहीँ हामी मृत्यु सुरु भएको छ क्या। जब आदम र हव्वादेखि चाहिँ शैतानले आफ्नो हातमा अधिकार पार्यो, अनि त्यही पश्चात चाहिँ अनि मृत्यु सुरु भयो क्या। अनि हामी हेऱ्यौँ भने पाउँछौँ होइन, कलासीको पुस्तकमा हेऱ्यौँ भने पाउँछौँ नि, सबै प्रधानता र शक्तिहरूले चाहिँ उहाँले खुल्लम खुल्ला क्रुसमा चाहिँ तमासा बनाइदिइसक्नु भयो क्या। यसको मतलब प्रधानताहरू भन्नुको मतलब चाहिँ जुन अधिकार चाहिँ देवदासले शैतानले लिएको थियो नि, त्यो अधिकार चाहिँ येशू ख्रिस्टले आज तपाईँ र मलाई दिइसक्नु भएको छ क्या। आमेन। येशू ख्रिस्ट चाहिँ शरीरमा किन आउनुभयो त क्या? एक ठाउँमा चाहिँ एकजना परमेश्वरको जन हुनुहुन्थेछ, अनि उहाँ चाहिँ एउटा कोठामा होइन प्रार्थना गर्दै हुनुहुन्थेछ, अनि दर्शनमा होइन येशू ख्रिस्टसँग बोल्दै हुनुहुन्थेछ। अनि त्यति बेला चाहिँ त्यही समय चाहिँ झ्यालबाट चाहिँ के आएछ, बाँदर आएछ होइन। बाँदर सँगसँगै बाँदर मात्र होइन त्यसले तर तुवालो पनि ल्याएछ क्या, धुवाँ जस्तो। अनि येशू ख्रिस्टसँग बोल्दै गर्दा बोल्दै गर्दा येशू ख्रिस्ट त्यो धुवाले गर्दा चाहिँ देख्नै छोड्नु भएछ क्या। अनि त्यो व्यक्तिले सोचेछ कि येशू ख्रिस्ट यहीँ हुनुहुन्छ, अब चाहिँ उहाँले सबै कुरा के गर्नुहुन्छ, यसलाई भगाउनुहुन्छ भनेर सोच्नु भएछ क्या। बट साह्रो परिसक्यो होइन, धुवा आएर साह्रो परिसक्यो, तर पनि येशू ख्रिस्टले केही पनि गर्नु भएन क्या। अनि येशू ख्रिस्ट नदेख्दा अनि त्यो व्यक्तिलाई चाहिँ रिस उठेछ क्या। अनि त्यो व्यक्तिले भनेछ येशूको नाउँमा ओइ शैतान जा भनेर अनि त्यो फुत्तै त्यो बाँदर गएछ, सँगसँगै त्यहाँको सबै धुवाहरू सबै हराएर झ्यालबाट गएछ क्या। अनि त्यो समयमा येशू ख्रिस्ट त्यही हुनुहुन्थ्यो क्या, येशू ख्रिस्ट त्यही हुनुहुन्थेछ। अनि येशू ख्रिस्टलाई सोध्नु भएछ क्या, तपाईँ यहीँ हुनुहुन्थ्यो तर पनि तपाईँले किन चाहिँ यो बाँदरलाई भगाउनु भएन क्या, वाइ किन चाहिँ भन्दाखेरि येशू ख्रिस्टले एउटा जवाफ दिनुभएको छ, मैले पनि केही गर्न सक्दिनँ थिएँ भनेर भन्नुभएछ क्या। त्यो व्यक्तिले चाहिँ लागेछ तपाईँ यत्रो परमेश्वर हुनुहुन्छ, तपाईँले पृथ्वीमा हुँदाखेरि सबै बिरामीले निको पार्नुभयो होइन, एउटा शब्द सुन्दा अनि दुष्ट चाहिँ तर्स, तर तपाईँले किन केही पनि गर्न सक्नु भएन भन्दाखेरि चाहिँ उहाँले एउटै कुरा भन्नुभएछ क्या, किन भन्दाखेरि मैले चाहिँ सबै अधिकार मानव जातिलाई दिइसकेको छु क्या। आमेन। सबै अधिकार चाहिँ तिमीहरूलाई दिइसकेको छु। यसको मतलब तपाईँ र ममा अधिकार छ क्या, अब त्यो अधिकार। आमेन। तपाईँ र ममा चाहिँ ख्रिस्टले दिनुभएको अधिकार छ क्या। अधिकार पाएको व्यक्ति चाहिँ बोल्छ।
यही बाइबलमै हेऱ्यो भने पाउँछौँ, जब शैतानले अधिकार पायो नि होइन, जब शैतानले अधिकार पायो अनि शैतानले अधिकार पाए पश्चात नै येशू ख्रीष्टलाई त्यो परीक्षाको बेला भनेको छ क्या, मेरो अगाडि दण्डवत गर्नुहोस्, तपाईँले सबै राज्य चाहिँ दिन्छु क्या। त्यति बेला चाहिँ के भन्दाखेरि चाहिँ त्यति बेला शैतानले आफ्नो मुठीमा पाएको थियो क्या अधिकारलाई चाहिँ, तर येशू ख्रीष्टले आज त्यो शैतानबाट अधिकार खोसेर चाहिँ आज तपाईँ र मलाई दिनुभएको छ क्या। आमेन। तपाईँ र मलाई अधिकार दिनुभएको छ। हामी चाहिँ बोल्नुपर्छ क्या, मतलब ख्रीष्टको वचन बोल्नुपर्छ क्या। आमेन। ख्रीष्टको वचन बोल्नुपर्छ। अझ शैतानले जसरी अधिकार पाएर बोले नि, अझ त्यसरी नै तपाईँ र मैले पनि ख्रीष्टको वचनले बोल्नुपर्छ क्या। आमेन। प्रतिज्ञाहरूलाई बोल्नुपर्छ क्या। भजन सङ्ग्रह एउटा दामी कुरा लेखेको छ क्या। त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि लुटको माल पाउँदा चोरहरू चाहिँ कति खुसी हुन्छ नि, त्यति नै साह्रो उहाँको प्रतिज्ञाहरू पाउँदाखेरि चाहिँ पावलले लेख्छ क्या, म खुसी हुन्छु भनेर भन्छ क्या। आमेन। यसको मतलब उहाँको वचन प्रतिज्ञाहरू पाउनु चाहिँ नि हामीले जीवनलाई पाउनु हो क्या। अघि मलाई एउटा आराधनामा एउटा सोचाइ आउँदै थियो क्या, वचनसँग जोडिनु नै उहाँसँग जोडिनु हो क्या। आमेन। हामीलाई लाग्छ नि कतिपय ठाउँमा मलाई केही पनि भएको छैन होइन, मलाई खोइ फिल पनि हुँदैन होइन, त्यो जिउ जिरिङ जिरिङ पनि हुँदैन भन्ने सोचाइ हुन्छ क्या। तर जब हामीले येशूको वचनलाई पक्रिन्छौँ नि, उहाँ हाम्रो साथमा हुनुहुन्छ क्या। किनकि उहाँको वचनले भन्नुहुन्छ नि त, म तँलाई कहिले पनि छोड्ने छुइनँ। आमेन। कुनै रीतिले छोड्ने छुइनँ। यसको मतलब उहाँको वचनले लिन्छौँ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। अनि हामी वचनलाई बोल्नुपर्छ अनि बढीभन्दा बढी हामीले वचनलाई घोषणा गर्नुपर्छ। विश्वासको पहिलो चिन्ह नै बोली हो। आमेन। तपाईँ र हामी विश्वासी हौँ भन्ने हामी प्रस्तुत गर्न चाहन्छौँ भने हामी वचनलाई बढी बोल्नुपर्छ। आमेन। वचनलाई बढीभन्दा बढी बोल्नुपर्छ। अनि हामी अधिकार पाएको हौँ, अधिकार पाएकोले अब हामी चाहिँ गरिबमा बस्नु पर्दैन क्या, अब चाहिँ हामी ऋणमा बसिराख्नु पर्दैन क्या, अब चाहिँ हामी रोगी नै भएर बसिराख्नु पर्दैन क्या। अधिकार दिएको छ क्या सबै कुरा। ख्रीष्ट येशूले अब सिद्धियो भन्ने बेला सबै अधिकार चाहिँ शैतानबाट खोसेर आज मानव जातिले दिइसक्नु भएको क्या। अब हामी विश्वास गर्ने हो येशूले सकाउनु भएको काममा क्या। येशूले सबै कामलाई सकाइसक्नु भएको छ, त्यही सकिएको काममा चाहिँ तपाईँ र मैले आज विश्वास गर्ने काम हो। आमेन। अनि हाम्रो अधिकारलाई चाहिँ नि साट्नु हुँदैन क्या। फेरि सबै अधिकार हो हामीलाई दिइसक्नु भयो होइन, परमेश्वरले येशू ख्रीष्टले सबै अधिकार चाहिँ आज हामीलाई दिइसक्नुभयो यो संसारमा के गर्नु, हरेक माथि राज्य गर्नको लागि क्या। अनि यो अधिकारलाई चाहिँ हामी फेरि साट्नु हुँदैन। योसेफले आफ्नो अधिकार चाहिँ नि शैतानलाई साटेन क्या, होइन। हामीले 7-8 लाखको क्रस फायरहरू नि बाइकहरू नि सानो चस्मासँग साट्दिनौँ क्या, हो नि होइन। ठुलो ठुलो घर चाहिँ सानो एउटा जुत्तासँग साट्दिनौँ क्या। तपाईँको अधिकार चाहिँ नि यति ठुलो अधिकार हो नि, शैतानसँग साट्नु हुँदैन। आमेन। यही कारणले गर्दाखेरि हामी चाहिँ उहाँको वचनमा धेरै जोडिनु आवश्यक छ। अनि उहाँको वचन पाउनु नै हामीले जीवन पाउनु हो। सो हामी अधिकार पाएको व्यक्ति छौँ, हामीले अब घोषणा गर्नुपर्छ। कति समयसम्म ऋणमै बस्ने क्या, अब कति समयसम्म चाहिँ गरिबीमै बस्ने क्या, अब उफ्रिँदै कराउन होइन, येशूको नाममा उहाँ धनी हुन्थ्यो, उहाँले धनी बनाइसक्नुभयो होइन। बोलीको शक्ति चाहिँ हामीले पाउँछौँ क्या। जब येशू ख्रीष्ट भोकाउनु भएको थियो चेलाहरूसँग आउँदा होइन, अनि त्यति बेला नै अन्जुरको बोटमा केही फल छ कि भनेर हेर्दाखेरि चाहिँ त्यहाँ केही पनि पाउनु भएन क्या। अनि त्यति नै बेला उहाँले के भन्नुहुन्छ, अब उसो योबाट कसैले फल नखाओस् क्या। त्यति नै बोल्दाखेरि फेरि भोलि बिहान आउँदाखेरि त्यो रुख चाहिँ सुकिसकेको थियो क्या। यसको मतलब जब तपाईँ र हामी बोल्छौँ नि, त्यसले काम गर्नु सुरु गरिसकेको हुन्छ क्या। यसको मतलब होला ऋण त चुक्ता अहिले नभइरहेको होला, तर बोल्नु थाल्यो भने नि जरा चाहिँ त्यसले मक्काउनु थालिसकेको हुन्छ क्या। आमेन। त्यसले बिस्तारै बिस्तारै भित्रभित्र चाहिँ काम गर्न थालिसकेको हुन्छ क्या। अनि यही कारणले हामीले धेरै कुरा अनि बोल्नुपर्छ। आमेन। सो आज म तपाईँलाई बताउन चाहन्छु, हामी ख्रिस्टद्वारा सबै थोक गर्न सक्छौँ। अनि एउटै कुरामा, जुन कुरा चाहिँ ख्रिस्टको शक्तिमा। आमेन। अब चाहिँ यो टाइम हो, मनमा सक्दिनस् भन्ने सोच आइरहेको बेला चाहिँ अब वचन घोषणा गर्ने टाइम हो क्या। आमेन। किनकि ख्रिस्टको वचनले भन्छ हामीसँग चाहिँ ख्रिस्टको मन छ क्या। आमेन। अनि ख्रिस्टको मनले चाहिँ गरिबी सोच्दैन, ख्रिस्टको मनले चाहिँ असम्भव कहिले पनि सोच्दैन क्या। हामी सुरुमै हेऱ्यौँ भने पाउँछौँ नि, परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र पृथ्वी चाहिँ आकार बिना कुरा शून्य थियो। अनि त्यति नै बेला उहाँले के भन्नुभयो, अन्धकार भइरहेको अवस्थामा पनि उहाँले अन्धकार देखि देखि पनि के भन्नुभयो, अब उज्यालो होस्। यसको मतलब उहाँ चाहिँ जुन कुरा असम्भव छ त्यही कुरालाई सम्भव गर्नुहुने परमेश्वर हुन्छ। त्यही कारणले जब जब हामीलाई सक्दिनँ भन्ने सोच आउँछ, उफ्रिँदै कराउने हो क्या, येशूको नाउँमा म सक्छु भनेर क्या, म ख्रिस्टद्वारा सबै थोक गर्न सक्छु भनेर अबको दिनमा चाहिँ कराउनुपर्छ क्या। अनि कतिपय ठाउँमा हामीलाई एउटा किसिमको घमण्ड पनि आउँछ क्या, कुनै काम गर्दाखेरि होइन, मेरो कारणले भयो, मैले गर्दा चाहिँ यो कुरा सम्भव भयो। म धेरै यस्तो कुराहरू सुन्छु क्या, सबै कुरा आफूमै लिने क्या, सबै कुरा आफैमै लिने होइन, मैले गर्दाखेरि यस्तो भयो, मैले गर्दाखेरि त्यो भयो, मैले गर्दाखेरि मैले राम्रो काम गरेँ त्यही कारणले येशूले मलाई चुन्नुभयो, मैले राम्रो काम गरेँ म त्यही कारणले स्वर्ग जान्छु। त्यो घमण्ड हो क्या होइन, त्यो घमण्ड हो क्या। तपाईँको राम्रो कामले नि तपाईँ स्वर्ग जानु सक्नुहुन्न क्या, तपाईँको राम्रो कामले नि तपाईँले उद्धार पाउन सक्नुहुन्न क्या। उद्धार चाहिँ एउटै कुराले हो, त्यो चाहिँ येशू ख्रिस्टले। आमेन। येशू ख्रिस्टको कामले क्या। आमेन। सबै उहाँको प्रेमले गर्दाखेरि भएको क्या। हामीले आफूले आफूले हेरौँ न, पहिलेको दिन हामी कस्तो थियौँ होइन, हामी कस्तो किसिमको व्यक्ति थियौँ। हामी एउटाले अर्कोलाई मन पराउँदैन थियौँ, हामी एउटाले अर्कोको धेरै कुरा काट्थ्यौँ, हामी रिस्या गर्थ्यौँ, डाहा गर्थ्यौँ, रिस उठ्थ्यौँ होइन, आमा बुवासँग ठाडो ठाडो बोल्थ्यौँ। तर सबै चाहिँ यो येशू ख्रिस्टको प्रेमले भएको क्या, तपाईँ र मेरो कामले केही पनि भएको होइन क्या। सो घमण्ड नगरौँ होइन, ख्रिस्टको वचनमा लागि परौँ। अनि जब जब हामीलाई अनि फिल हुन्छ होइन, डाउन फिल हुन्छ, जब जब हामीलाई तल्लो लेभलमा फिल भइरहेको हुन्छ, त्यति नै बेला हो क्या झन् बढी उहाँको अनुग्रह चाहिँ हाम्रो जीवनमा आउने। आमेन। हामी हेऱ्यौँ भने पाउँछौँ नि दोस्रो कोरिन्थीको पुस्तकमा, त्यहाँ चाहिँ के भनेको छ भने पावलले चाहिँ जब टाउको एउटा दुख्ने समस्या हुँदाखेरि पावलले प्रार्थना गरेको हुन्छ क्या, प्रभु मलाई योबाट निकाल्नुहोस् भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ क्या, परमेश्वरले चाहिँ तेरो दुर्बलतामा नै मेरो अनुग्रह चाहिँ प्रशस्त छ क्या। आमेन। जब हामी दुर्बल हुन्छौँ त्यति बेला झन् हामी पावरफुल हुन्छौँ क्या, त्यति बेला झन् हामी शक्तिशाली हुन्छौँ। आमेन। जब जब हामीलाई डाउन फिल हुन्छ, जब जब हाम्रो मनले सोचिरहेको हुन्छ त अब त सक्दिनस् होला, अब त कसरी गर्ने, त हारुवा होस् भन्दाखेरि चाहिँ हामीले वचन घोषणा गर्नुपर्छ क्या, हामी चाहिँ विजेताभन्दा महान हो भनेर क्या। आमेन। हामी चाहिँ विजेताभन्दा महान, we are a better than winner भन्दै हामी घोषणा गर्नुपर्छ क्या। डर लाग्दैछ भने डरको बारेमा पनि हामीले घोषणा गर्ने हो क्या। उहाँले मलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। पहिले पहिले हामीलाई धेरै कुराको डर लाग्थ्यो होइन, बट now सबै कुरा ख्रिस्टको वचनले विजय भएको छु क्या म। आमेन। ख्रिस्टमा रहेर गरौँ सबै कुरा होइन, हामी ख्रिस्टद्वारा सबै थोक गर्न सक्छौँ।